नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। देशभरका स्थानीय तहमा भूमि ब्याङ्क सञ्चालन गर्ने सरकारको तयारी कृषि क्षेत्रको विकास र बाँझो जमिनको सदुपयोगतर्फको महत्त्वपूर्ण कदम हो। उपयोगविहीन निजी जग्गालाई उत्पादनमूलक प्रयोगमा ल्याउने उद्देश्यले कानुनी व्यवस्था र कार्यविधि तयार पारिनुले अब समस्या पहिचान भन्दा कार्यान्वयनमा केन्द्रित हुने संकेत दिएको छ। खेतीयोग्य जमिन बाँझै रहने र अर्कोतर्फ कृषि उत्पादन घट्दै जाने अवस्थाबीच सरकारले यो कदम जिम्मेवारपूर्वक कार्यान्वयनमा ल्याए समय सापेक्ष देखिन्छ। भूमि ब्याङ्क प्रभावकारी रूपमा सञ्चालन हुन सके बाँझो जमिन खेती, फलफूल, पशुपालन वा अन्य उत्पादनशील कार्यमा उपयोग गर्न सकिनेछ। यसबाट कृषि उत्पादन वृद्धि, खाद्यान्न आयातमा कमी, ग्रामीण रोजगारी विस्तार तथा स्थानीय अर्थतन्त्र सुदृढ हुने अपेक्षा गर्न सकिन्छ। जमिन भएर पनि खेती गर्न नसक्ने जग्गाधनी र खेती गर्न इच्छुक किसानबीच सहकार्यको वातावरण पनि सृजना हुनेछ। यसले कृषि क्षेत्रमा निजी लगानी आकर्षित गर्न र युवा पुस्तालाई कृषि व्यवसायतर्फ प्रेरित गर्न पनि मद्दत पुर्याउन सक्छ। यद्यपि यो योजना सफल बनाउन स्थानीय तहको सक्रियता, पारदर्शी व्यवस्थापन, जग्गाधनीको अधिकारको सुनिश्चितता र प्रभावकारी अनुगमन अनिवार्य छ। स्पष्ट मापदण्ड, उचित प्रोत्साहन र उत्तरदायी कार्यान्वयन बिना भूमि ब्याङ्कको अवधारणा कागजमै सीमित हुन सक्छ। त्यसैले सरकारले नीति बनाउने भन्दा पनि त्यसको प्रभावकारी कार्यान्वयनमा विशेष जोड दिन आवश्यक छ। तर भूमि ब्याङ्कको उद्देश्य अनुरूप सफलता पाए बाँझो जमिनलाई उत्पादन र समृद्धिको आधार बन्न सक्छन्। अब न्युज 8 का हेडलाइन्स। सरकार गठनको 100 दिनपछि कार्यशैली बदल्दै बालेन, कूटनीतिज्ञ, निजी क्षेत्र र राजनीतिक दलसँग संवाद, भारत र चीनका राजदूतसँग पनि 1-to-1 वार्ताको तयारी। पार्टीप्रति बालेनको अटेरी, सचिवालय टिमको सत्तामा राईदाई, रवि र बालेन समूहको कित्ताकाट सुरु, स्वर्णिम बने मोहरा, रासपामा विस्फोटको खतरा।
अब धेरै मान्छेहरूले काम कारवाहीप्रति क्वेसन गरेको छैन, कार्यशैलीप्रति नै प्रश्न गरिरहेको छ। अब भनौँ न क्याबिनेट चर्चा।
नेपाली कंग्रेसको विवाद फेरि सर्वोच्च पुग्यो। देउबा समूहबाट पुनरावलोकन निवेदन दर्ता, पार्टी औपचारिक विभाजनको संघारमा।
यो कुरा चाहिँ यो हामीले चाहिँ यो फेरि चाहिँ तपाईँहरूले भन्नुहोला, ए यिनीहरूले के गर्नु खोजेको।
नेपालका कम्युनिस्ट दलहरूलाई लोकतन्त्र र संविधानको चिन्ता, नेताहरूले गरे वाम एकताको चर्चा, प्रदेशमा दुई कम्युनिस्ट पार्टीबीच सत्ता समीकरणको संकेत।
कि दक्षिणपन्थी पपुलिस्ट शक्तिहरूको।
र दोलखाको कालिन्चोक गाउँपालिका स्थित सुन्दरावतीमा व्यावसायिक चिया खेतीतर्फ किसानहरूको आकर्षण, गाउँमै रोजगारी सृजना भएपछि स्थानीय उत्साहित।
यहाँको हाइटको हिसाबले पनि हाम्रो यहाँ 1700देखि 2500सम्म हाइटको जग्गा छ। यो हाम्रो।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री बालेन्द्र शाहले सरकार गठन भएको 100 दिनपछि कार्यशैली परिवर्तन गर्दै कूटनीतिज्ञ, निजी क्षेत्र र राजनीतिक दलसँग संवाद बढाएका छन्। एडीबी अध्यक्षसँग पहिलोपटक एक्ला एक्लै भेटेका उनले भारत र चीनका राजदूतसँग पनि छुट्टा छुट्टै भेटवार्ताको तयारी गरेका छन्। यो सँगै उनले राजनीतिक दलका नेताहरूसँग पनि भेटवार्ताको तयारीमा छन्। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन शाहले आफ्नो कार्यशैली परिवर्तन गरेका छन्। प्रधानमन्त्री बनेको 100 दिनसम्म प्रधानमन्त्री बालेनले भेटघाटलाई खासै महत्त्व दिएका थिएनन्। विभिन्न देशका राजदूतहरूसँग समूहमा भेटेका उनले व्यक्तिगत भेटघाटलाई 100 दिनसम्म खासै महत्त्व दिएनन्। उनले अमेरिकी सहायक विदेश मन्त्री एस पाउल कपुर, अमेरिकी कूटनीतिज्ञ तथा सार्वजनिक मामिला हेर्ने उप विदेश मन्त्री सारा बी रोजर्स र राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत सर्जियो गोराईलाई पनि भेटेनन्। प्रधानमन्त्री बालेन शाहले नभेट्ने भएपछि भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण समेत रद्द भएको थियो। तर प्रधानमन्त्री बालेन शाहले असार 23 गते एसियाली विकास बैंक एडिबीका अध्यक्ष मसातो कान्दासँग एक्ला एक्लै भेटवार्ता गरे। यसअघि कुनै पनि विदेशी कूटनीतिज्ञ तथा उच्च अधिकारीसँग व्यक्तिगत भेटघाट नगरेका प्रधानमन्त्री बालेन शाहले कान्दालाई भेट्दै पहिलोपटक विदेशी कूटनीतिज्ञसँगै एक्लै भेटघाट गरे। राजदूतहरूसँग एक्ला एक्लै भेट्दै प्रधानमन्त्री। चैत 13 गते प्रधानमन्त्रीमा नियुक्ति भएका बालेनले 12 दिनपछि चैत 25 गते विभिन्न देशका राजदूतहरूसँग सिंहदरबारमा एकसाथ भेटवार्ता गरेका थिए। त्यसपछि युरोपेली युनियनका राजदूत तथा कूटनीतिज्ञहरूलाई पनि प्रधानमन्त्री बालेनले भेटघाट गरेका थिए। त्यसयता विदेशी कूटनीतिज्ञलाई एक्लै नभेटेका प्रधानमन्त्री बालेनले एडिबीका अध्यक्षलाई एक्लै भेटेपछि बाँकी अरू राजदूतहरूलाई पनि भेट्ने तयारी गरेका छन्। प्रधानमन्त्री बालेनले राजदूतसँग एक्ला एक्लै भेटवार्ता भारत र चीनका राजदूतबाट गर्दैछन्। दुवै छिमेकी देशका राजदूतसँग प्रधानमन्त्री बालेनले भेट्ने तय भइसकेको छ, तर भेटवार्ताको मिति भने सार्वजनिक भएको छैन।
तर भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूत छाङ माओसँग प्रधानमन्त्री बालेनले भेट्न लागेको भेटलाई विशेष चासोको रूपमा हेरिएको छ। कूटनीतिक नियोगका प्रतिनिधिहरूलाई भेट्ने क्रममा प्रधानमन्त्री बालेनले नेपालमा रहेका विभिन्न देशका राजदूत तथा नियोगका प्रतिनिधिहरूलाई पनि एक्ला एक्लै भेटघाट गर्ने तयारी गरेका छन्। निजी क्षेत्रसँग पनि निरन्तर भेटघाट। सरकार गठन भएको 100 दिन पुग्ने बित्तिकै प्रधानमन्त्री बालेनले आफ्नो शैली परिवर्तन गरेको संकेत दिए। निजी क्षेत्रका सरकारवालासँग पनि निरन्तर भेटघाट गरिरहेका छन्। प्रधानमन्त्री बालेनले असार 24 गते निजी क्षेत्रसँग, असार 25 गते निर्माण व्यवसायीसँग, असार 26 गते ऊर्जा उत्पादक व्यवसायीसँग, असार 30 गते विश्वविद्यालयका उपकुलपतिहरूसँग, असार 31 गते होटल सङ्घका पदाधिकारीहरूसँग, असार 32 गते महिला उद्यमीसँग, साउन 1 गते जुत्ता उद्यमीसँग, साउन 4 गते पुँजी बजार र बीमा सरकारवालाहरूसँग, साउन 5 गते तयारी पोसाक सङ्घ, साउन 6 गते हस्तकला महासङ्घ, साउन 7 गते नेपाल अर्गानिक सङ्घसँग भेटघाट र छलफल गरेका छन्। यो सँगै प्रधानमन्त्री बालेनले राजनीतिक भेटघाटलाई पनि सुरु गरेका छन्। उनले असार 32 गते राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग भेट गर्दै राजनीतिक भेटवार्ताको सुरुवात गरेका छन्। अन्य दलका नेताहरूसँग पनि प्रधानमन्त्री बालेनले भेटवार्ता गर्ने बताइएको छ। बालेनको युटर्नको संकेत। प्रधानमन्त्री बालेन्द्र शाहले दुई मुख्य छिमेकी भारतीय र चिनिया राजदूतसँग छुट्टा छुट्टै भेटघाट गर्न खोज्नु, निजी र अन्य क्षेत्रका सरकारवालासँग संवादलाई अगाडि बढाउनुले उनको कूटनीतिक, राजनीतिक तथा प्रशासनिक परिपक्वताको संकेतका रूपमा हेरिएको छ। प्रधानमन्त्री बालेनको पछिल्लो सक्रियताले महानगरको अनुभव, विद्रोही छवि, लोकप्रिय नाराले मात्रै राजकाज सञ्चालन गर्न पर्याप्त नहुने उनले महसुस गरेको बुझ्न सकिन्छ। यसका लागि कूटनीतिक सम्बन्ध, लगानी, विकास, साझेदारी र विभिन्न पक्षसँग सहकार्य गर्न आवश्यक पर्दछ। तर यस्ता भेटघाटले मात्रै उनी पूर्ण रूपमा बदलिएका हुन् भन्ने निष्कर्ष भने निकाल्न हतार हुनेछ।
रासपालाई 2/3 जनमत निल्नु न ओकल्नु भइरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सिंहदरबारबाट बलियो सचिवालयका साथ सत्ता सञ्चालन गरिरहेका छन्। मन्त्री भन्दा पनि सचिवालयलाई सक्रिय बनाउँदा पार्टी नेताहरू रुष्ट छन्। राजनीतिक वृत्तमा त रवि बालेन बीचको संवादहीनता नै देखिएको छ। थप चर्चा गर्दैछन् टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी।
राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 21 को चुनावमा अभूतपूर्व जनमत पायो। बालेन्द्र शाह बालेनले 2/3 नजिकको जनमतका साथ सत्ताको बागडोर सम्हाले। बालेन नेतृत्वको सरकार गठन भएको 4 महिना पुगिसकेको छ। लाइसेन्स सफाई, राहदानी र केही नीतिगत कामले जनमत सन्तुष्ट देखिन्छ, तर सुकुम्बासी करका दर हेरफेर र केही सरकारी निर्णयले आलोचना पनि उत्तिकै भइरहेको छ।
एक शब्द भन्दा काम कारबाही ठिक, कार्यशैली विवादित। अब धेरै मान्छेहरूले काम कारबाहीप्रति क्वेसन गरेको छैन, कार्यशैलीप्रति नै प्रश्न गरिरहेको छ। अब भनौँ न, क्याबिनेट चलाउने कुरा, पार्टी मिलाउने कुरा होइन, अनि कर्मचारीसित मिलाउने कुरा, अब अरू जनता जनसाधारण व्यवसायीहरूसित गर्ने कुरामा आजसम्मको परम्परालाई फलो नगरेर आफ्नै नयाँ किसिमको परम्परा कायम गर्न सबै अन्यलमा पनि छन् र आलोचना पनि त्यही बिन्दुमा बढी भएको जस्तो मलाई लाग्छ।
रोचक कुरा के छ भने रासोपाभित्रै यतिबेला उकुस मुकुसको अवस्था सिर्जना भएको छ। राजकाज सञ्चालनमा पार्टीका शीर्ष नेतादेखि केन्द्रीय नेताहरूबीच वारपारकै अवस्था सिर्जना भएको बताइन्छ। सार्वजनिक रूपमा चर्चा नपाए पनि आन्तरिक स्रोतहरूले माहौल निकै भद्रगोल बन्दै गइरहेको बताउने गरेका छन्, जसका कारण प्रधानमन्त्री बालेनले पनि खुलेरै काम गर्न सकिरहेका छैनन् भन्ने चर्चा छ। जसले गर्दा विभागीय मन्त्रीहरूलाई समेत बेवास्ता गर्दै प्रधानमन्त्री शाहले आफ्नै ढङ्गले विभिन्न पक्षसँग छलफल गरिरहेका छन्। बालेनको आफ्नै तौर तरिका। प्रधानमन्त्री बालेन राजनीति भन्दा पनि डेलिभरीमा बढी सक्रिय देखिन्छन्। पार्टी सभापति नेता कार्यकर्ता भेटघाटलाई प्राथमिकता दिएका छैनन्। 182 सिटसहित सरकारका प्रमुख बनेका बालेनले पार्टीतर्फबाट ध्यान नदिँदा नेता कार्यकर्ता रुष्ट बन्दै गएका छन्। कतिपय नेताहरू त बालेनको शैलीको खुलेरै आलोचनामा उत्रिन थालेका छन्। सचिवालय सर्वमान्य बनाएको भनेर सार्वजनिक रूपमै पनि आलोचना हुँदा बालेनले आफ्नै शैली फेरेका छैनन्। यसले पार्टी राजनीति र सत्ता सञ्चालनमा असहज परिस्थिति सिर्जना भने हुन थालेको छ। बालेन खुल्न सक्ने जति खुल्न नसक्नुमा यही मुख्य कारण मानिएको छ। बालेन भर्सेस अर्थमन्त्री विवाद। प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री स्वर्णिम वाग्लेबीच नचाहिँदो ढङ्गले सम्बन्धमा दरार सिर्जना भएको छ। शिक्षा र स्वास्थ्यमा कर बढाउने कुरामा बालेनले सोझै सामाजिक सञ्जालको सहारामा खारेज गरे, तर पार्टीभित्रको विवाद छताछुल्ल हुने डरले स्वर्णिमले असन्तुष्टि सार्वजनिक गरेका छैनन्। प्रधानमन्त्री बालेनले सोमबार मात्रै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई बाइपास गर्दै निजी क्षेत्रका प्रतिनिधि धितोपत्र सरकारवाला र नेपाल राष्ट्र बैङ्कका गभर्नरसँग छलफल गरेका थिए। त्यसयता पनि विभागीय मन्त्रीलाई बेवास्ता गरी प्रधानमन्त्री शाहले अन्य पक्षसँग पनि छलफल गरेका छन्। पार्टी सभापति रविको पक्षमा जब्बर बनेका स्वर्णिमले यसै हार मान्ने अवस्था छैन। यो पनि मुख्य कारण हो। यही विवादबारे छलफल गर्न केही दिन अघि रवि र स्वर्णिम उपत्यका बाहिर काभ्रेको दुसे थानी रिसोर्टमा पुगेका थिए। रवि र बालेन पक्षका सांसदहरूको ध्रुवीकरण र गुटबन्दी। राष्ट्रिय स्वतन्त्र पार्टीमा यतिबेला पार्टी सभापति रवि र प्रधानमन्त्री एवं वरिष्ठ नेता बालेन शाह पक्षका नेताहरूबीच अर्थात् सांसदहरूबीच कित्ताकाट जस्तै छन्। बाहिर भने जस्तो कुनै गुट उपगोट नभएको भने पनि असार 7 को चितवन पहिलो महाधिवेशनले गुट भएको स्पष्ट गरेको छ। त्यसयता सत्ता सञ्चालनमा पनि गुट उपगोट हाबी भएको नेताहरूले अनुभूति गरेका छन्। राजनैतिक नियुक्तिदेखि विभिन्न गतिविधिमा दुवै पक्षले आफ्नै ढङ्गले सक्रियता बढाएका छन्। मन्त्री परिषददेखि पार्टी बैठकमा पनि गुट झाँगिएको छ। पार्टी केन्द्रीय कमिटिले अझै पूर्णता पाएन। गत महिना असारमा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन सम्पन्न भयो। पदाधिकारीदेखि केन्द्रीय सदस्यमा चुनाव भएको थियो। 158को केन्द्रीय कार्यसमिति रहने प्रावधान रहे पनि महाधिवेशन मार्फत 7 जना पदाधिकारी र 99 जना केन्द्रीय सदस्य चयन भए। 10 जना पदाधिकारी र 51 जना केन्द्रीय सदस्य चयन हुन बाँकी छ। महाधिवेशन सम्पन्न भएको महिना दिन पुगिसक्दा पनि पदाधिकारी र केन्द्रीय सदस्यमा पूर्णता पाउन सकेको छैन। त्यसको मुख्य कारण हो सभापति रवि र वरिष्ठ नेता बालेनबीच समझदारी हुन नसक्नु। रासोपाको सत्ता सञ्चालन र पार्टी सञ्चालनमा जे जस्तो समस्या देखिए पनि रवि बालेनले एकअर्कालाई कम्प्रोमाइज गर्दै शक्ति सन्तुलनका साथ निर्धक्क 5 वर्षको सरकार चलाउनु पर्ने र जनतालाई डेलिभरी दिनुपर्ने समसामयिक विश्लेषक भीम उपाध्याय बताउँछन्।
एउटा तगडा खेलाडी छ होइन, तगडा खेलाडी छ, अर्को पनि खेल्छ, तर त्यो खेलाडीले एउटा छोडिसकेपछि, क्याप्टनसिप छोडिसकेपछि अर्कोले त्यति नै मेहनत गरे पनि हामीलाई त्यो धेरै मेहनत गरेको लाग्छ, त्योभन्दा बढी गर्नु पऱ्यो नि होइन। त्यो बढी गर्न चाहिँ बडो गाह्रो छ। रविजीलाई बालेनजीले जो गर्न सक्छ, रविजीले यो हैसियत यो गहिराइमा गर्न सक्दैन, किनभने बालेनजी यही काम गर्छु भनेर गएको, रविजी राजनीति गर्न गएको पनि हो के। राजनीति त धेरै कम्प्रोमाइज हुन्छ, बालेनजी त्यो कम्प्रोमाइज गर्न गएको होइन, ऊ राजनीतिमा कामै गर्न राजनीति गरेको। त्यसबाट अब यो मैले यो गर्न सक्दैन, मैले राजनीति गर्न बेकार छ भन्ने लाइनमा गएको।
यता नेपाली जनताले रासोपालाई ऐतिहासिक जनमत दिएका छन्। 5 वर्ष निर्धक्क सरकार चलाएर जनतामा डेलिभरीको आभास होस् भन्ने कामना नागरिकको छ। यस्तो अवस्थामा रवि र बालेनले राजनीतिक स्वार्थको रोटी सेक्नेतर्फ नलागी राष्ट्रको हितमा मिलेर अघि बढ्नु नै बुद्धिमानी हुनेछ।
नेपाली कंग्रेसको विशेष महाधिवेशन विवाद पुनः सर्वोच्च अदालतमा प्रवेश गरेको छ। सर्वोच्चले विशेष महाधिवेशनबाट चुनेको कार्य समितिलाई आधिकारिक भनेर गरेको आदेशलाई पुनरावलोकन गर्न माग गर्दै पूर्व सभापति शेरबहादुर देउवा समूह पुनः सर्वोच्च पुगेको हो। कंग्रेस पूर्व सभापति देउवाको वारिस मार्फत बिहिबार सर्वोच्चमा निवेदन दर्ता भएको छ। विशेष महाधिवेशनलाई सर्वोच्चले मान्यता दिए पनि नेतृत्व अस्वीकार गर्दै आएको देउवा समूहले राष्ट्रिय भेलाको तयारीसँगै पुनः सर्वोच्चमा पनि पुनरावलोकन माग गरेको हो। गत वैशाख 4 गते विशेष महाधिवेशनबाट चुनिएको गगन कुमार थापाको कार्य समितिलाई सर्वोच्चले मान्यता दिएको थियो। न्यायाधीशहरू सारङ्गा सुवेदी र नृपध्वज निरौलाको इजलासले गगन समूहलाई आधिकारिकता प्रदान गरेको थियो। विशेष महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दिएको भन्दै तत्कालीन सभापति शेरबहादुर देउवा र नेता पूर्णबहादुर खड्का सर्वोच्च अदालत गएका थिए। उनीहरूले निर्वाचन आयोग विशेष महाधिवेशनबाट चुनिएका सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मालाई विपक्षी बनाएका थिए। अब 3 जना न्यायाधीश बसेर यो मुद्दामा पुनरावलोकन गर्ने वा नगर्ने निर्णय गर्नेछन्। उक्त निर्णयबाट पुनरावलोकन गर्न अनुमति पाएमा पुनः मुद्दाको प्रक्रिया अघि बढ्नेछ। बीपी कोइरालाको 44औं स्मृति दिवसमा नेपाली कंग्रेसभित्रको आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। सभापति गगन थापा विरुद्ध इतर समूहका नेताहरू खुलेर आक्रामक बनेपछि पार्टी औपचारिक विभाजनको संघारमा पुगेको संकेत देखिएको छ। एक रिपोर्ट।
जननायक बीपी कोइरालाको 44औं स्मृति दिवस विचार, निष्ठा, लोकतान्त्रिक मूल्य मान्यताको पुनर्जागरण गर्ने अवसर हुनुपर्ने थियो।
तर काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको प्रेक्षालयमा देखिएको दृश्य भने राजनीतिक रूपमा अत्यन्तै उग्र बन्यो। बीपीको वैचारिक मन्थन हुनुपर्ने थलो नेपाली कङ्ग्रेसभित्रको आक्रामक युद्ध मैदानमा परिणत भयो। विशेष महाधिवेशनको जगमा पार्टीको नेतृत्व हत्याएका सभापति गगन थापा विरुद्ध इतर समूहका शीर्ष नेतादेखि भ्रातृ संगठनका नेतासम्म यसरी विषवमनमा उत्रिए, जसले कङ्ग्रेस अब औपचारिक विभाजनको दुर्घटनाबाट मात्रै एक कदम टाढा रहेको प्रश्न पार्छ।
29 गतेको दिनमा काठमाडौँमै यो चाहिँ के हो भन्दाखेरि हाम्रो राष्ट्र भेला हुन्छ र चाहिँ त्यसको चाहिँ भेन्यू र टाइमिङ सब चाहिँ सेड्युल चाहिँ पछि तपाईँहरूलाई जानकारी आइहाल्छ। यो कुरा चाहिँ यो हामीले चाहिँ यो फेरि चाहिँ तपाईँहरूले भन्नुहोला, ए यिनीहरूले के गर्नु खोजेको, यो थ्रेटेड गरिरहेको भनेर भन्छ। थ्रेट के गर्नुपर्छ र काम गरेर हामीले देखाउने हो। योभन्दा अगाडि पनि देखाएकै हो, अहिले पनि देखाउँछ।
कार्यक्रमको सुरुवातदेखि नै मञ्च र हलको वातावरण सभापति थापाप्रति चरम प्रतिशोध र आक्रोशले ओतप्रोत थियो। पहिलो वक्ताका रूपमा मञ्चमा उक्लिएका भक्तपुरका जिल्ला सभापति दुर्लभ थापाले अराजनीतिक र उत्तेजक शैलीमा हमलाको सुरुवात गर्दै सानेपा स्थित पार्टी केन्द्रीय कार्यालय कब्जा गर्न कार्यकर्तालाई आह्वान गर्न समेत भ्याए। उनको यो अराजक अभिव्यक्तिलाई हलमा उपस्थित इतर समूहका कार्यकर्ताले हुटिङ र तालीसहित समर्थन गर्दा कङ्ग्रेसभित्रको गुटबन्दी कति तल्लो स्तरसम्म पुगेको छ भन्ने प्रश्न हुन्छ।
देशभरि 70% नेतृत्व गर्ने नेताहरू यहाँ हुनुहुन्छ। अब हामी सानेपा भन्दा बाहिर बस्ने आजको यही मितिबाट अब सानेपा गएर कब्जा गर्नुपर्छ, सानेपा गएर कब्जा गर्नुपर्छ। त्यसको लागि साथीहरू तयार हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन। म आजको मितिबाट घोषणा गर्छु।
भ्रातृ संस्थाका नेताहरूले सभापति गगन थापामाथि गम्भीर फौजदारी आरोपहरू समेत लगाए। सोबियु सभापति सुशान्त बस्नेतले पूर्व सभापति शेरबहादुर देउवाको निवासमा भएको तोडफोड र लुटपाटमा थापाकै कार्यकर्ताको प्रत्यक्ष संलग्नता रहेको भन्दै अपराधीकरणको आरोप लगाए। त्यस्तै पूर्व विद्यार्थी नेता कुन्दन राज काफ्लेले त देशको दुर्दशामा पछाडि राष्ट्रपति रामचन्द्र पौडेलको समेत हात रहेको टिप्पणी गर्दै पार्टी विधिवत रूपमा फुटिसकेको उद्घोष पनि गरे। मञ्चमा विराजमान शीर्ष नेताहरूको रवैया झनै आक्रामक र बदला भावले भरिएको थियो। नेता डाक्टर शेखर कोइरालाले थापाको हुकुमी र निरङ्कुश शैलीले पार्टी ध्वस्त भएको भन्दै भविष्यमा हुने जुनसुकै दुर्घटनाको सम्पूर्ण दोष सभापतिले नै लिनुपर्ने चेतावनी पनि दिए।
धेरै समय गुज्रिसकेका छ। कदम कदाचित सभापतिजीले पहल गर्नु भएन, छिटै पहल गर्नु भएन र दुर्भाग्यपूर्ण अवस्था आयो भने त्यसको सम्पूर्ण जिम्मेवारी सभापतिले लिनुपर्छ भन्ने कुरा पनि तपाईँहरूको माझमा राखेँ।
त्यस्तै विजय कुमार गच्छदारले थापामा कङ्ग्रेसको आत्मा नरहेको टिप्पणी गरे भने राष्ट्रिय सभा सदस्य जेजङ बस्नेतले सेना र अदालतलाई जोडेर आपत्तिजनक आक्षेप लगाए। पूर्व उपसभापति विमलेन्द्र निधिले थापाले अघि सारेको सामाजिक लोकतन्त्रको व्याख्यालाई बीपीको प्रजातान्त्रिक समाजवाद विरुद्धको स्पष्टगमन र वैचारिक विचलनको संज्ञा दिए। त्यसैगरी डाक्टर प्रकाशरण महतले थापालाई सबैलाई एक्लै चलाउने रोग लागेको टिप्पणी गरे भने एनपी साउदले कमलादीमा उपस्थित कार्यकर्ताहरू कसैका दास र लास नभएको बताए। पूर्व उपसभापति पूर्णबहादुर खड्काले आफ्नो आत्मसम्मान समेत बन्धक राखेर नव आगन्तुक नेतृत्व सामु समर्पण नगर्ने कडा अडान लिए। बीपी पुत्र डाक्टर शशाङ्क कोइरालाले सहमतिको याचना गरे पनि हलको सुर ताल पार्टी फुटको अन्तिम घोषणा पत्र जस्तै सुनियो। यता मोहनबहादुर बस्नेत, वीरबहादुर बलायर र कान्छाराम तामाङ जस्ता नेताहरूले समानान्तर भ्रातृ संगठन बनाउने र सोझै नयाँ पार्टी गठन गर्ने चेतावनी दिए।
केन्द्रीय भेलाबाट छिनोफानो गर्नुपर्छ। पार्टी फुटाउने होइन, पार्टी बनाउने हो, अर्को पार्टी बनाउने हो। गगन थापासँग नेपाली काङ्ग्रेस र प्रजातन्त्रवादीहरूलाई सती जान दिने होइन। कमजोर पार्टीको नेता बन्ने होइन, बलियो पार्टीको कार्यकर्ता बन्नुपर्ने हुन्छ।
इतर समूहको यो आक्रामक रणनीति सामु संस्थापन पक्ष पनि झुक्ने पक्षमा देखिँदैन। राजधानीमा आयोजित ग्रीन रन दौडपछि सभापति गगन थापाले गाडीमा ब्रेक नहुनेले सरकार चलाउँदैछ, दौडमा ब्रेक नहुनेले प्रतिपक्ष भन्ने अर्थपूर्ण अभिव्यक्ति दिँदै आफू देउवा पक्षसँग कुनै सम्झौता नगरी दृढताका साथ अघि बढ्ने मुडमा रहेको प्रश्न पारे।
आज बिहान हामी सबैजना सँगसँगै दौड्यौँ। म पनि 5 किलोमिटर एकछिन पनि विराम नगरिकन दौडेँ। अनि मसँगै दौडिँदै गरेको एकजना साथीले भन्नुभयो, दाइले पनि दौडिँदै गर्दाखेरि ब्रेक नलाई दौडिनु हुँदो रहेछ।
अनि सँगै हिँडेको अर्को साथीले के भन्नुभयो भने कुरा एकदम मिलेको छ दाइ, गाडीमा ब्रेक नहुनेले सरकार चलाउने, दौडमा ब्रेक नहुनेले प्रतिपक्ष चलाउने भनेर भन्नुभयो।
बीपी कोइरालाले जीवनभर जोगाएको सहमति, सहकार्य र मिलापको आदर्शलाई उनकै स्मृति दिवसका दिन कंग्रेसका नेताहरूले धुज्जा धुज्जा पारे। इतर समूहको धम्की र 29 साउनको भेलाको घोषणाले कंग्रेसलाई ऐतिहासिक विभाजनको खाडलमा धकेलिदिएको छ। विशेष महाधिवेशनबाट नेतृत्वमा पुगेका गगन थापाका लागि अबको बाटो सहज सत्ता सञ्चालन होइन, बरु आफ्नै घरभित्रै सल्किएको विद्रोही आगो निभाउन कठिन र चुनौतीपूर्ण अग्नि परीक्षा बन्ने निश्चित छ।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेपालमा कम्युनिस्ट पार्टीको स्थापना 2006 सालमा भएको हो। भारतको कोलकातामा 2006 वैशाख 10 गते स्थापना गरिएको नेपाल कम्युनिस्ट पार्टीको संस्थापक मानिन्छन् पुष्पलाल श्रेष्ठ। नेपाल कम्युनिस्ट पार्टी भने विभाजित भएर दर्जनौं टुक्रामा चिरा परेको छ। बिहिबार पुष्पलालको 48औं स्मृति दिवस मनाइरहँदा कम्युनिस्ट नेताहरूले पुनः वाम एकतामा जोड दिएका छन्। एक रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टीका संस्थापक मानिन्छन् पुष्पलाल श्रेष्ठ। श्रेष्ठकै नेतृत्वमा 2006 सालमा भारतको कोलकाता स्थित श्यामबजार इलाकामा घोषणा गरिएको नेपाल कम्युनिस्ट पार्टी गठनकै बेला विभाजित बन्न पुगेको थियो। त्यति बेलादेखि नै सग्लो नरहेको नेपाल कम्युनिस्ट पार्टी दर्जनौं टुक्रामा विभाजित रहेको छ। कम्युनिस्ट पार्टीका नेताहरू संस्थापक नेताहरूको विषयमा समेत एकमत छैनन्, तर उनीहरू बेला बेला एकताको चर्चा भने गरिरहेका नै हुन्छन्। बिहिबार नेकपाका संस्थापक पुष्पलालको स्मृति दिवस मनाइरहँदा कम्युनिस्ट नेताहरूले वाम एकतामा जोड दिए। उनीहरू कम्युनिस्ट आचरण र समाजवाद भन्दा पनि लोकतन्त्र र संविधानवादको रक्षा गर्न कसिएका देखिन्छन्। गत भदौ 23 र 24 को युवा पुस्ताको आन्दोलनपछि गत फागुनमा सम्पन्न निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपा झण्डै 2/3 बहुमतका साथ सत्ताको नेतृत्वमा आएपछि कम्युनिस्ट पार्टीका नेताहरू लोकतन्त्रप्रति निकै चिन्ता व्यक्त गरिरहेका छन्।
नेपालको बलिदानपूर्ण लामो सङ्घर्ष, त्याग, तपस्याबाट ल्याएको लोकतन्त्र वास्तवमा अपहरित भएको छ। आज लोकतन्त्रको सुदृढीकरण होइन, लोकतन्त्रको पुनः वापसीको आवश्यकता छ। लोकतन्त्र कहाँ छ भन्ने चुनावको आयोजन आफैमा लोकतान्त्रिक अभ्यास त होला।
एमाले अध्यक्ष केपी ओलीले भदौ 23 र 24 को जेन्जी आन्दोलनले लोकतन्त्रकै हरण गरेको बताइरहँदा नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठले पनि उस्तै चिन्ता व्यक्त गरेका छन्। उनले लोकतन्त्र मात्र होइन, नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितमाथि गम्भीर कुठाराघातको खतरा पैदा भइरहेको तर्क गरेका छन्। उनले प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्टमबाटै उभिएर सीमा विवादबारे दिएका अभिव्यक्ति घातक रहेको समेत टिप्पणी गरेका छन्। राष्ट्रिय स्वाधीनता र व्यवस्थाको रक्षाका लागि सबै देशभक्त वामपन्थीहरू एकीकृत हुन आवश्यक रहेको श्रेष्ठको भनाइ छ।
र लोकतन्त्रको सुदृढीकरणको निम्ति संविधान निर्माणमा भूमिका खेल्ने मुख्य दलहरूको भूमिका र दायित्व के हो भन्ने कुरा यसप्रति आज हामीले गम्भीरतापूर्वक सोच्नै पर्ने र त्यसअनुसार अगाडि बढ्नै पर्ने आवश्यकता देखा परेको छ। त्यसको कारण किनभने अहिले नेपालमा दुईटा गम्भीर सङ्कट र खतरा उत्पन्न भएको छ।
कम्युनिस्ट पार्टीका नेताहरूलाई मात्र होइन, अन्य पेसागत संगठन तथा न्याय क्षेत्रका अगुवाहरूलाई पनि यति बेला लोकतन्त्र र संविधानको चिन्ता देखिन्छ। मुलुकको लोकतान्त्रिक प्रणाली र संवैधानिक अभ्यासमा गम्भीर चुनौतीहरू देखा परेको भन्दै उनीहरूले चिन्ता व्यक्त गरेका छन्। विद्यार्थी र ट्रेड युनियनहरूमाथि लगाइएको प्रतिबन्धका कारण नागरिकको विचार र अभिव्यक्ति स्वतन्त्रतामाथि सरकारले नियन्त्रण गर्न थालेको आभास उनीहरूले गरिरहेका छन्। त्यसैले एकअर्काप्रति उत्तेजित भएर नभई संविधान संशोधन र परिवर्तनका प्रस्तावहरूमा परिवर्तनकारी शक्तिहरूबीच एकता हुनुपर्नेमा जोड दिएका छन्।
आन्दोलन बचाउने कि नेता बचाउने भन्ने प्रश्न आयो भने निसन्देह मलाई लाग्छ सबै कार्यकर्ताहरू आन्दोलन बचाउने पक्षमा लाग्नुपर्छ। यो आन्दोलन अमुक नेताका लागि होइन, यो आन्दोलन रूपान्तरणका लागि चलेको आन्दोलन हो।
यस कुरामा यदि ध्यान दिने हो भने त्यो ध्यान दिनको निम्ति हाम्रो बेसलाइन, हाम्रो आफन्तवाद होइन, हाम्रो चाहिँ नजिकको नातावाद होइन, हाम्रो चाहिँ के हुनुपर्छ, भ्यालु बेस्ड पोलिटिक्स चाहिँ हामीले सुरु गर्नु पर्यो, जो पुष्पलालजीले गर्नुभयो, जो बीपी कोइरालाले गर्नुभयो।
बीपी कोइरालाले र पुष्पलालले गरेको भ्यालु बेस्ड पोलिटिक्स हामीले अब सुरु गर्नुपर्नेछ। त्यो गरियो भनेदेखि त्यो पैसाको बारेमा धेरै चिन्ता गरिरहनु पर्दैन।
कम्युनिस्ट दलहरूको एकताको कुरा गरिरहँदा प्रदेश सरकारहरूमा कचिङ्गल उस्तै छ। प्रदेशहरूमा कंग्रेस र एमाले बीचको सत्ता साझेदारी तोडिएको छ। कंग्रेससँगको गठबन्धन तोड्दै नेताहरूले पुनः दुई कम्युनिस्ट पार्टीबीच नयाँ सहमतिको पहल गरिरहेका छन्। यसैलाई संकेत गर्दै एमाले अध्यक्ष ओलीले प्रदेश सरकारहरूबारे देखिएको अन्यल छिट्टै अन्त्य हुने बताए।
प्रदेश सरकारहरूमा अलिकति अन्यल अलमल जस्तो भएको छ, तर त्यसको समाधान हामी छिटै दिन्छौँ र त्यो अस्पष्टतालाई हामी हटाउँछौँ र स्पष्ट ढङ्गले प्रदेश सरकारहरू, स्थानीय सरकारहरू चल्छन् र केन्द्रमा पनि जे भइराखेको छ, सङ्घीय सरकार मार्फत जे भइराखेको छ, यो कस्तो अवस्था भइसक्यो भने प्रहरीले सडकमा मान्छे देख्न नहुने।
प्रदेशमा पुनः एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच हुन लागेको साझेदारीलाई कम्युनिस्ट नेता कार्यकर्ताहरूले पार्टी एकताकै रूपमा अघि बढ्ने पहलको रूपमा लिएका छन्। तर सङ्कटका बेला एकता र सहकार्यमा जोड दिने गरेका कम्युनिस्ट नेताहरू पद र प्रतिष्ठाका लागि भने विचार राजनीतिलाई नै तिलाञ्जली दिने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सप्तरीको विष्णुपुर 6मा माया जल्पा बचत तथा ऋण सहकारीका अध्यक्षले ऋणीहरूको धितो जग्गा फिर्ता नगरी आफ्नै परिवारको नाममा नामजारी गरेर ब्याङ्कमा धितो राखेको आरोप लागेको छ। ब्याङ्कले लिलामी सूचना प्रकाशित गरेपछि पीडितहरू ठगीको तथ्य थाहा पाएसँगै जग्गा फिर्ता र दोषीमाथि कारवाहीको माग गर्दै न्यायको खोजीमा भौतारिरहेका छन्। एक रिपोर्ट।
ऋण अर्कै सहकारीबाट र अहिले जग्गाको निलामी अर्कै ब्याङ्कले निकालिदिएपछि ऋणीहरू एकदमै चिन्तामा परेका छन्। आफ्नो ऋण चुक्ता गरेको 3 वर्ष पुगेर जग्गाको कागजात माग्दा माग्दै पनि सहकारी धनीहरूले कागजात नदिएपछि अहिले उनीहरू चिन्तामा लागेका छन्। बल्ल अर्को ब्याङ्कले आफ्नो जग्गाको निलामी निकालेको सूचना हेरेपछि उनीहरू अहिले सञ्चारकर्मी खोज्दै आएका छन्।
सप्तरीको विष्णुपुर गाउँपालिका 6 रञ्जितपुरकी रेणुदेवी दासले 2072 सालमा माय जल्पा बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट छोरीको विवाहका लागि 2 लाख रुपैयाँ ऋण लिएकी थिइन्। उनले ब्याजसहित पटक पटक गरेर करिब 14 लाख रुपैयाँ तिरेर 3 वर्ष अघि नै ऋण चुक्ता गरिन्। तर सहकारीका अध्यक्ष दिलीप यादवले घरको लाल पूर्जा फिर्ता दिन आलटाल गर्दै आएका छन्। अहिले मल्टिपर्पस फाइनेन्स ब्याङ्कले उक्त घर जग्गा लिलामीको सूचना प्रकाशित गरेपछि सहकारी अध्यक्षको करतुत सार्वजनिक भएको छ भने पीडित परिवार न्यायको खोजीमा भौतारिएको छ। अनुसन्धानका क्रममा सहकारीका अध्यक्ष यादवले जग्गा आफ्नो पत्नी सुनिता यादवको नाममा नामसारी गराई सोही जग्गा धितो राखेर ब्याङ्कबाट ऋण लिएको आरोप लागेको छ। ब्याङ्कले लिलामी सूचना जारी गरेपछि मात्रै पीडितले आफ्नो जग्गा अर्कैको नाममा रहेको थाहा पाएका हुन्।
मेरो बहिनीको बिहे 2071 सालमा भयो, ठिक छ। उहाँलाई मैले आफ्नो जग्गा पास गरेर 2 लाख रुपियाँ ऋण निकालेँ, ठिक छ। उहाँले सुरुमा के गर्नुभयो, मसँग छल के गर्नुभएको छ भने कागजपत्रमा सहकारीको नाममा सबै बनाउनु भयो।
कुन सहकारी?
मायाजल्पा सहकारी तथा संस्था लिमिटेड समथिङ, ठिक छ। त्यसपछि उहाँले के गर्नुभयो भने त्यो जग्गा सहकारीमा नराखिकन आफ्नो व्यक्तिगत नाममा पास गर्नु, एकदम मेरो मम्मीले पढे लेखेको हुनुहुन्न, अनपढ हुनुहुन्छ, उहाँले व्यक्तिगत नाममा पास गराउनु भयो। व्यक्तिगत नाममा पास गरेर 2 लाख रुपियाँ मलाई दिनुभयो, ठिक छ। हाम्रो घरमा बिहे थियो, बुवा भर्खर बित्नु भएको थियो, बिहेको कालमा हामीले लिए पैसा।
लिलामी सूचना देखेपछि रेणुदास ब्याङ्क पुगेर आफ्नो जग्गाबारे जानकारी मागेकी थिइन्। ब्याङ्कले ऋण बराबरको रकम तिरेपछि मात्रै जग्गा फिर्ता गर्न सकिने जनाएको उनको भनाइ छ। त्यसपछि उनले सहकारी अध्यक्षलाई ब्याङ्क जान आग्रह गरे पनि उनले अस्वीकार गर्दै सम्पर्कबाट टाढिएका छन्।
आ एकरा की कहै छै से 2 लाखके हम 14 लाख टाका तीर देने छियै आ जगह फिर्ता करै लए कहै छियै तऽ नहि करै छै फिर्ता।
एखन की कहै छै तऽ
आइ करि देबऽ, काल्हि करि देबऽ, परसू करि देबऽ से कहै छै।
कते दिन से अहाँ जगह फिर्ता मांगि रहल छियै?
एकरा करीब करीब फिर्ता हम 6 बरससँ कहि रहल छी करि दै लए।
यस्तै स्थानीय पुलकित मुखियाले पनि 50,000 रुपैयाँ ऋण लिएर धितो राखेको एक कट्ठा जग्गा ऋण चुक्ता गर्दा समेत फिर्ता नपाएको र आफ्नो नामबाटै नामसारी गरिएको आरोप लगाएका छन्।
अखनी सर 85,000 टका हम एकरासँ लेलियै। ई कागज हमरासँ बनायल सर, हम नहि किछु बुझैत रहियै। ई कागज बना कऽ हमरा 50,000 कहै कि 40,000मे बिकै छै सर, 40,000मे। तऽ हम कहलियै हो हमरा 50,000 दे, हमरा काम छै सर। तऽ
कतऽ के जमीन रही?
हे कामत लग सर छै।
कोन ठाम, कोन गाम के?
महामजा अइ छबेके छै सर।
कते जगह राखने रहियै?
1 कट्ठा सर।
कोन सालमे?
गौ इएह थाह नहि रहलै गो, आइ 10 बरससँ बेसी भए गेलै गो।
तैयो कते वर्ष भेलै?
पीडितहरू सहकारीका सञ्चालकले सम्पत्ति बेचेर फरार हुने आशंकामा छन्। उनीहरू आफ्नो जग्गा फिर्ता गराई दोषीमाथि कारवाही गर्न सम्बन्धित निकायसँग न्यायको माग गरिरहेका छन्।
यो जग्गा बेचेर धनीहरू फरार हुने कि हो कि भन्ने ऋणीहरूलाई डर त्रास सताउन थालेका छन्। यसमा तुरन्त नियामक निकायले कारबाही नगरे ऋणीहरूको अवस्था झन खराब हुने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि प्रवेश कुमार मिश्र, सप्तरी।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
दोलखाको कालिन्चोक गाउँपालिका 4 सुन्दरावतीमा व्यावसायिक चिया खेतीले गाउँमै रोजगारी सृजना गरेको छ। बाँझो जमिन हरियो चिया बगानमा रूपान्तरण भएपछि महिला, ज्येष्ठ नागरिक र युवाले दैनिक 1800 रुपैयाँसम्म आम्दानी गर्दै स्थानीय आर्थिक गतिविधिमा उल्लेख्य टेवा पुर्याएका छन्। एक रिपोर्ट।
दोलखाको कालिन्चोक गाउँपालिका 9 सुन्दरावतीमा व्यावसायिक चिया खेतीले गाउँको स्वरूप फेरिएको छ। रोजगारीको अभावका कारण हुने युवा पलायन र बाँदर आतंक जस्ता समस्याको समाधान गर्दै चिया खेती स्थानीयका लागि आय आर्जनको भरपर्दो माध्यम बनेको छ। पहिले उत्तिसको घारीले ढाकिएको र झुसुले किराको समस्याले विद्यालयका विद्यार्थी समेत प्रभावित थिए। तर यो क्षेत्र वडा कार्यालयको पहलमा सफा गरी इलामबाट ल्याइएका 25,000 चियाका बिरुवा सहित हरियो चिया बगानमा रूपान्तरण गरिएको छ। प्रारम्भिक परीक्षण सफल भएपछि यसको व्यवस्थापनको जिम्मा स्थानीयको सहभागितामा बनेको सुन्दरावती चिया विकास समूहलाई हस्तान्तरण गरिएको छ। 7-8 वर्षको अन्तरालमा यहाँ उत्पादित चियाले बजार पाउन थालेको छ।
यहाँको हाइटको हिसाबले पनि हाम्रो यहाँ 1700देखि 2500सम्म हाइटको जग्गा छ। यो हाम्रो अहिले 1725मा पर्छ भने माथि लेखर्क 2500मा पर्छ। त्यो ठाउँसम्म हाम्रो चियापत्ती राम्रो उत्पादन हुने देखिएको छ। र अहिले यो बाँदरको बढ्दो चरम बाँदरको लापरवाही, बाँदरले क्षति गरेको अन्नबालीको तुलनामा चियापत्ती खेती असाध्यै राम्रो हुने, प्रभावकारी हुने र आर्थिक जीविकोपार्जन हुने देखिएको छ।
सम्पूर्ण युवाहरू विदेशिएको क्रम देख्दाखेरि चाहिँ यो अहिले हाम्रो यति परीक्षण जस्तै हाम्रो अहिले भइरहेको छ सर। त्यसको चाहिँ यो राम्रो एउटा युवाहरूलाई पनि एउटा राम्रो उद्योग खोल्न सकिन्छ, यो गाउँमै बसेर केही गर्न सकिन्छ भन्ने जस्तो सम्भावना धेरै छ यहाँ। अहिले हाम्रो परीक्षण कालमा पनि हामीले दैनिक हप्तामा केही नभए पनि तपाईँको 20 देखि 25 किलो उत्पादन भइरहेको छ हाम्रो त्यहाँबाट। र पनि हामीले यहाँ मान्छेलाई म एउटा कर्मचारीले काम पुगिरहेको छैन।
प्रति किलो 100 रुपैयाँका दरले चियाको मुना टिप्ने व्यवस्था भएपछि महिला, ज्येष्ठ नागरिक र परीक्षा दिएर बसेका विद्यार्थीले गाउँमै रोजगारी पाएका छन्। बिहानदेखि साँझसम्म काम गर्ने मजदुरले दैनिक 1800 रुपैयाँसम्म आम्दानी गरिरहेका छन्।
अधिकांश जमिन बाँझो, बाँझोमा के लाउने भने सरकारले योजना ल्याउन सकेको छैन ठ्याक्कै, होइन? त्यो त विज्ञहरूसँग राखेर छोड्नु गर्नु पऱ्यो नि त। त्यसो त विदेशका पनि हेर्नु पऱ्यो, हाम्रो देशका पनि पऱ्यो, यहीँ चाइना सधियारी देशको पनि हेर्नु पऱ्यो के भइरहेछ। यसका लागि पहिला यहाँ अहिले चाहिँ ठ्याक्कै हेर्दाखेरि माटो कस्तो छ त्यो सोइल टेस्ट गराउनु पऱ्यो, अलैँची लाग्ने ठाउँ अलैँची लाउनु पऱ्यो, चियापत्ती लाउने ठाउँ चियापत्ती लगाइदिनु पऱ्यो, अनि कफी रोप्ने ठाउँ कफी लगाइदिनु पऱ्यो। धेरै भएपछि त मान्छे बाहिरबाट नै आउँछ नि त, होइन त? थोरै हुँदा नदेखिया हो। यहीँ नमुनाका लागि उहाँ हाम्रो वडा दाईको घरमा कफीको बोट छ क्या, लगभग मान्छे बराबरको, त्यहाँ झपक्कै पाकेको छ हुन्थ्यो। अहिले छ कि छैन मैले हेरेको छैन त्यो। त्यसरी यहीँ टन्नै छ, देख्नको लागि त्यही नमुना छ हाम्रो वडामा।
पर्यटकीय क्षेत्रको रूपमा पनि हामीले यसलाई विकास गर्नको लागि वडाले थोरै भए पनि लगानी गरेको छ। यो स्थानीय रूपमा यहाँ उत्पादन गरेको चियापत्ती विशेष गरी यहीँ यो चाहिँ यो स्थानीयको हिसाबमा स्वास्थ्यको लागि पनि एकदमै राम्रो छ र यहाँको स्थानीयहरूले एउटा स्वरोजगार प्राप्त गर्ने अवसर पनि मिलेको छ। यहीँ उत्पादन भएकोले यहीँ युज गर्नुपर्छ भन्ने पनि हामीले परिकल्पना गरेका छौँ र त्यो वडाको उद्देश्य छ। विशेष गरी पालिका वडाले ठुलो लगानी गरेको छ।
रोजगार मिलेको छ। अब फुर्सदमा त्यत्तिकै बरालिएर बस्नुभन्दा यहाँ आएर यसरी काम गर्दा रमाइलो पनि भएको छ। यसरी साथीहरूसँग रमाइलो गरेर टिप्दा आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ, आफूलाई चाहिने खर्चको पनि राम्रो हुन्छ।
यता आयौँ भने यति टिप्यौँ त भरे यसो नुन तेल हुन्छ भनेर, घरमा बस्नुभन्दा त भनेर। अनि।
अब हामीलाई चाहिँ अब यो अलि बढाउनु पाए हुन्थ्यो, आफूलाई घाटा नपरोस्।
दिनको ज्याला चाहिँ उठोस् भन्न चाहिँ हामीले चाहन्छौँ भनेर आएको हामी, हामीलाई घाटा नपरोस् भनेर चाहिँ।
अनि कुरा राख्नु भएको थियो कि छैन अहिलेसम्म?
छैन, अस्ति चाहिँ विष्णु दाइले भनेको हामीलाई घाटा लाग्छ, अलि बढाउनु भयो भने आउँछौँ भनेको, अब हेर्नुपर्छ भन्नुहुन्थ्यो विष्णु दाइले चाहिँ।
ए।
वडा कार्यालयको बजेट र लगानीमा अघि बढाइएको यस योजनामा चालु आर्थिक वर्षमा मात्रै 4 लाख रुपैयाँ थप लगानी गरिएको छ। चिया प्रशोधन सहज बनाउन 6 लाख रुपैयाँ लागतमा 3 प्रकारका आधुनिक प्रशोधन मेसिन समेत सञ्चालनमा ल्याइएको छ।
दात्री निकाय, स्थानीय सरकार, प्रदेश सरकारले सुनरात्रिमा चाहिँ सबै चियापत्ती, कफी यिनीहरू लाउन सकेदेखि र जुन चियापत्ती बिक्री गर्ने जुन बेच्ने छन् नि त्यस हिमालयलाई एग्रिमेन्ट गरेर सुनरात्रिले चियापत्ती लगायो भने सुनरात्रिका जनताले बाँदरदेखि डराउनु पनि परेन,
फेसको हिमालय एग्रिमेन्ट भइसकेको छ हाम्रो।
केही पनि भएन। आय आर्जन रोजगारी गर्नेलाई पनि राम्रो भयो र लाउने कृषकहरूलाई पनि आम्दानी पर्याप्त मात्रामा हुने।
स्थानीय सरकारको सही योजना र निरन्तर लगानी भए बाँझो जमिनलाई पनि आम्दानीको स्रोत बनाउन सकिने उदाहरण सुन्द्रावतीको चिया खेतीले प्रस्तुत गरेको छ। न्युज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट अजय प्रधानको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। जापानमा हुने एसियाली खेलकुद 2026 अन्तर्गत महिला भलिबलतर्फ नेपाल समूह एमा परेको छ। सम्पन्न ड्रबाट नेपाल समूह एमा परेको हो। समूह एमा नेपालसँगै जापान र इन्डोनेसिया रहेका छन्। यस्तै समूह बीमा हङकङ, मलेसिया र ओमान रहेका छन् भने समूह सीमा थाइल्यान्ड, चाइनिज ताइपेई, किर्गिस्तान र मङ्गोलिया तथा समूह डीमा भियतनाम, दक्षिण कोरिया, हङकङ र कतार रहेका छन्। विश्व वरीयतामा एसियाका शीर्ष 16 टोलीभित्र रहँदै नेपाली महिला भलिबल टोलीले लगातार दोस्रो पटक एसियाली खेलकुद प्रतियोगिता खेल्न लागेको हो। एसियाली खेलकुदमा पुरुष क्रिकेटतर्फ पनि नेपाल समूह एमा परेको छ। समूह एमा नेपालसँगै अफगानिस्तान र जापान रहेका छन्। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सरकार गठनको 100 दिनपछि कार्यशैली बदल्दै बालेन, कूटनीतिज्ञ, निजी क्षेत्र र राजनीतिक दलसँग संवाद, भारत र चीनका राजदूतसँग पनि 1-to-1 वार्ताको तयारी। पार्टीप्रति बालेनको अटेरी, सचिवालय टिमको सत्तामा राई दाई, रवि र बालेन समूहको कित्ता काट सुरु, स्वर्णिम बने मोहरा, रासपामा विस्फोटको खतरा।
अब धेरै मान्छेहरूले काम कारवाहीप्रति क्वेसन गरेको छैन, कार्यशैलीप्रति प्रश्न गरिरहेको। अब भनौँ न क्याबिनेट छ।
नेपाली कंग्रेसको विवाद फेरि सर्वोच्च पुग्यो। देउबा समूहबाट पुनरावलोकन निवेदन दर्ता, पार्टी औपचारिक विभाजनको संघारमा।
यो कुरा चाहिँ यो हामीले चाहिँ यो फेरि चाहिँ तपाईँहरूले भन्नुहोला, ए यिनीहरूले के गर्नु खोजेको।
नेपालका कम्युनिस्ट दलहरूलाई लोकतन्त्र र संविधानको चिन्ता, नेताहरूले गरे वाम एकताको चर्चा, प्रदेशमा दुई कम्युनिस्ट पार्टीबीच सत्ता समीकरणको संकेत।
कि दक्षिणपन्थी पपुलिस्ट शक्तिहरूको।
र दोलखाको कालिन्चोक गाउँपालिका स्थित सुन्दरावतीमा व्यावसायिक चिया खेतीतर्फ किसानहरूको आकर्षण, गाउँमै रोजगारी सृजना भएपछि स्थानीय उत्साहित।
यहाँको हाइटको हिसाबले पनि हाम्रो यहाँ 1700देखि 2500सम्म हाइटको जग्गा छ। यो हाम्रो।
न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।